दर्शकबिन, भुन्टीको मायाले गर्दा भुन्टीका दाई उनका श्रीमान हुन् जस्तो उसलाई लाग्छ, ऊ त्यो भ्रममा छन् दर्शकबिन। भुन्टीका प्रेमिका अनि दुवैलाई उनले सहयोग गरिराखेका छन्। दर्शकबिन, जब भुन्टी चक्कर आएर बाटोमा गुल्टिन लागेकी हुन्छन् त्यति बेला भुन्टीको प्रेमिकाले अचानक देखेर उनले बोकेर काखोमा लिएर उनले लिएर हिँडेर हस्पिटल गएका हुन्छन्। हस्पिटल लिएर गएर उनले भित्र भर्ना गरेर ऊ बाहिर बेचेन भएर ऊ आत्तिँदै यता र उता हिँडिराखेका हुन्छन्। दर्शकबिन, त्यति बेला नै नर्स आएर एक्सक्युज मी, हजुरको बिरामीको होस आएको छ, हजुर अब भेट्न सक्नुहुन्छ भनेर भन्छन्। ऊ एकदम मनमन नै एकदम खुसी भएर ऊ भित्र गएका हुन्छन्। दर्शकबिन, जब भुन्टीका प्रेमिका भित्र गएर भुन्टीलाई हेर्छन्, उसको होस आएको देख्दाखेरि ऊ एकदम खुसी हुन्छन्। ऊ खुसीका साथमा हेरिराखेका हुन्छन्। तर भुन्टी भने उनलाई यस्तो लाग्छ कि फर्स्ट टाइम देखिराखेकी छन्। फर्स्ट टाइम देखेर अचम्मै परेर हेरे यसरी तिनले हेरेकी हुन्छन् दर्शकबिन। अनि तिनका प्रेमिकाले भनेका हुन्छन्, तपाईँलाई कस्तो छ अहिले भनेर भनेका हुन्छन्। अनि तपाईँलाई अहिले ठिक भएछ भनेर भन्दाखेरि अनि मलाई यहाँ कसले लिएर आयो भनेर भुन्टीले भनेकी हुन्छन्। भन्दाखेरि दर्शकबिन, उनका प्रेमिकाले भनेका हुन्छन्, तपाईँ बेहोस भएर बाटोमा लड्नु भएको थियो अनि मैले तपाईँलाई उठाएर हस्पिटल लिएर आएको हो, तपाईँलाई के भएछ, तपाईँ तनावमा हिँडिराख्नु भएछ भनेर भन्छन् उनले, उनका प्रेमिकाले। भन्दाखेरि उनले भन्छन्, मलाई वहीँ छोडिदिएका भए नि हुन्थ्यो, मलाई यहाँ हस्पिटल किन लिएर आउनु भएको हो भनेर भन्छन् दर्शकबिन। दर्शकबिन, जब भुन्टीलाई उनले त्यसो भनेपछि भुन्टी आफ्नै घरको बारेमा सोच्न थालेकी हुन्छन्। उनले सोच्दाखेरि तिनका प्रेमिकाले भनेका हुन्छन्, सरी, म अलि बढी नै बोले जस्तो लाग्यो है, म ठिक छ, म बाहिर बस्छु है भनेर ऊ त्यहाँबाट निराश हुँदै उठेर हिँड्छन्। दर्शकबिन, उठेर हिँड्दाखेरि त्यति बेला नै उनको साथीले फोन गरेको हुन्छ। फोन गरेर, होइन त के हो, तँलाई के भयो, त घर आउने होइनस्, बहिनी यस्तो हालतमा छन्, अझै पनि त बाहिरको बाहिर बसिराखेछस् भनेर तिनले भनेका हुन्छन्। भन्दाखेरि उनले भुन्टीको बारेमा भन्छन्। भुन्टीको बारेमा भन्दाखेरि हेर, यस्तो यस्तो भएर म हिँड्दाखेरि ऊ बेहोसी भएर म हस्पिटल लिएर आएको हो, हस्पिटल लिएर आएर यहीँ बसिराखेको छु भनेर भनेका हुन्छन्। अनि त घर आउने होइनस् भनेर तिनले भन्दाखेरि उनले भन्छन्, जहिलेसम्म भुन्टीलाई ठिक हुन्न म आउँदिनँ घर भनेर भनेका हुन्। भुन्टीको प्रेमिकाको बहिनीलाई साँच्चैको बिरामी भएकी हुँदिनन्, उनीहरूको एउटा नाटक हुन्छ उसलाई घर बोलाउनको। अनि तिनका साथी घर गएका हुन्छन्। घर जाँदाखेरि दाइ के भयो, दाइले के भन्नुभयो भनेर भन्दाखेरि उनले भनेका हुन्छन्, भद्राले त यस्तो यस्तो भन्यो, तिमीले र मैले नाटक गरेको, तिमी ढल्यौ आउनु पर्यो भनेर तिमीले र मैले नाटक गरेर उनलाई बोलाएको, तर उता त भुन्टी साँच्चैको ढलेर बेहोस भएर ऊ हस्पिटल लिएर गएर हस्पिटलमा कुरेर बसेछु भनेर उसले भनेको छ। अनि त्यस पछाडि तिनले भन्छन्, दाइ भद्र दाइलाई कसरी भुन्टीबाट छुटाउने होला, ऊ त भुन्टीको मायामा पागलै भएका छन् दाइ, कसो गर्ने होला, ल हजुरले केही गर्नु पर्यो दाइ भनेर उनले भनेकी हुन्छन्। दर्शकबिन, भुन्टीले उफ गर्दै आफ्नो प्रेमिकातिर हेरेर यो मान्छेले मैले गर्दा साह्रै दुःख पायो भनेर उनले मनै मनमा सोचेर बसेकी हुन्छन्। अनि आफ्नो प्रेमिकालाई सुन्नुहोस् त यता भनेर बोलाएर साह्रै रात बितिसक्यो, हजुरको घरमा पनि हजुरको फ्यामिली परिवारहरू आत्तिए होलान्, हजुर जानुस् घर है भनेर भनेकी हुन्छन्। भन्दाखेरि उनले भन्छन्, हजुरले मेरो घरको पिर नगर्नु, मेरो घरमा सबै ठिकै बसेका हुन्छन्, म हजुर ठिक नभएसम्म म जान्न, म हजुरलाई नै कुरेर बस्छु भनेर उनले भनेका हुन्छन्। दर्शकबिन, भुन्टीका प्रेमिकाले भनेका हुन्छन्, बरु मलाई हजुरको श्रीमानको नम्बर दिनुहोस् न, म उहाँलाई फोन गरेर बोलाइहाल्छु भनेर भनेका हुन्छन्। त्यति बेला नै भुन्टीले भूपेन्द्रको बारेमा सोचेकी हुन्छन् कि उसको प्रेमिका गएर उसको भूपेन्द्रसित पुरा बोलिराखेको उसले सम्झिएर अनि मेरो श्रीमानले त्यति पिर मान्ने भए त भइहाल्थ्यो नि भनेर भनेकी हुन्छन्। यसो भन्दै ऊ रुन्छन्। रुँदाखेरि तिनका प्रेमिकाले भनेका हुन्छन्, हजुर के भयो, किन रुनुभएको छ हजुर भनेर भनेका हुन्छन्। उनको आँसु देखेर दर्शकबिन भुन्टीका प्रेमिकाले भनेका हुन्छन्, तपाईँको श्रीमानलाई त केही चिन्तै छैन, तपाईँ यसरी बेहोस भएर बाटोमा ढल्दाखेरि यति मैले लिएर नआएका भए तपाईँलाई के हुन्थ्यो होला सोच्नुहोस् त। यदि तपाईँलाई के भइहालेका भए म के हुन्थ्यो होला, ल हेर्नु त, तपाईँलाई केही भइहालेका भए तपाईँको बोली सुन्नै पाउने थिइनँ भनेर ऊ रोला जसरी दर्शकबिन निराश हुँदै बोलेका हुन्छन्। बोल्दाखेरि भुन्टीले मनोमनै भनेकी हुन्छन्, यो मान्छेलाई किन होला मेरो यति धेरै चिन्ता भनेर उनले भनेकी हुन्छन् दर्शकबिन। तर भुन्टी कति मूर्खा हुन् हेर्नुहोस् दर्शकबिन, उनले कति माया गरेका हुन्छन् तर भुन्टीले भने बुझ्दै बुझेकी छैनन् दर्शकबिन। अनि उनले भनेका हुन्छन्, चिन्ता त लागिहाल्छ नि, तपाईँलाई थाहा छैन मैले कति माया गर्छु भन्ने भनेर उनले मनोमनै भनेका हुन्छन्। त्यति बेला नै नर्स आएकी हुन्छन्। नर्स आएर त्यहाँ प्रेसर जाँचेकी हुन्छन्। प्रेसर जाँचेर हिँड्दाखेरि उनी भुन्टीको प्रेमिका पछि पछि धुकुर्दै गएर सुन्नुहोस् त उहाँलाई आखिर के भएको हो भनेर भनेका हुन्छन्। भन्दाखेरि उनले भन्छन्, होइन खासै केही होइन समस्या, प्रेसर लो रहेछ त्यही भएर ऊ ढलेकी हुन्, अब उहाँको केयर चाहिँ उसको हेरचाह चाहिँ राम्रोसित गर्नु पर्यो भनेर उनले भनेकी हुन्छन् उनको प्रेमिकालाई। अनि भोलि नै डिस्चार्ज दिन्छन्। भोलि नै डिस्चार्ज दिएपछि घर लिएर गएर तागतिलो चिजहरू खुवाउनुहोस् भनेर उनले भनेकी हुन्छन्। अनि उनले मनोमनै उनले सोचेर बसेका हुन्छन्, घर लान पाए त भइहाल्थ्यो नि, कति राम्रो हुन्थ्यो, यदि मैले घर लिएर जाने भने ऊ यसरी ढल्न पर्ने उसको अवस्थै आउने थिएन होला सायद भनेर दर्शकबिन उनको प्रेमिकाले भनेका हुन्छन्। हेर्नुहोस् उनको माया कति छ। दर्शकबिन त्यस पछाडिको हो यो दृश्य। उता भने भूपेन्द्र भुन्टी भुन्टी भन्दै सामान जता पाए त्यतै लथालिङ्गै गरेर फालेर उनी कराइराखेका हुन्छन्। उति बेला नै भुवनकी बुढी र छोरा सुतिराखेका हुन्छन्। उता भुन्टी भुन्टी भन्दै सामान फाल्दै ऊ सुत्दै सुतेका हुँदैनन्। अनि भुवनकी बुढी श्रेया उठेर अनि उसको छोराले पनि हेरेका हुन्छन्। हेर्दाखेरि अनि उसको छोराले भनेका हुन्छन्, मम्मी भूपेन्द्र अङ्कल किन यति भाँति कराउनु भएको हो भुन्टी भुन्टी भन्दै भनेर भनेका हुन्छन्। भन्दाखेरि हेर्न छोरा, तेरी भुन्टी आन्टीले त उनलाई छोडेर हिँड्दी, यस्तो यस्तो भएको मान्छेलाई कसले सम्हाल्न सक्छ भनेर उनले छोडेर हिँड्दी दर्शकबिन भनेर उनले भनेकी हुन्छन्। भन्दाखेरि अनि उनको छोराले चाहिँ सुनिराखेका हुन्छन्। हेर्नुहोस् दर्शकबिन, अनि भुन्टीको त उनले यहीँ हुँदाखेरि पनि उनको पाइला खेदेको खेदै गर्थिन्, तर ऊ नभए पनि उनको बारेमा चाहिँ उसले नराम्रो भन्न अझै पनि छोडेकी छैनन्। अनि उसको छोरा बिचरा बच्चाको अगाडि त्यस्तो भन्नु ठिक हुँदैन। उसले चाहिँ बच्चाको अगाडि बच्चा उसले सुनिराख्दाखेरि उनले के सोचे होलान्। अनि भुन्टीलाई उनको नजरमा नराम्रो बनाइदिइराखेकी छन् दर्शकबिन। दर्शकबिन, भूपेन्द्रकी भाउजूले भनेकी हुन्छन्, त्यहाँ गएर सामान फालेको देख्दाखेरि भूपेन्द्र बाबु यो के गर्नुभएको हो तपाईँले? हाम्रै प्रपर्टीमा बस्नुभएको छ यतिका वर्ष, यतिका वर्ष बस्दा पनि तपाईँले न अहिलेसम्म साम दिनुभएको छ न ब्याज दिनुभएको छ, अझै पनि तपाईँलाई लाज लाग्दैन भनेर भनेकी हुन्छन् दर्शकबिन। अनि त्यो पैसा दिन पर्छ भनेर आफ्नो यो हालत बनाएको हौ भनेर उनले भनेकी हुन्छन् दर्शकबिन। हेर्नुहोस् कति भाँति ऊ एकदम अत्याचार गर्ने खालकी मान्छे हुन्। हेर्नुहोस् दर्शकबिन। दर्शकबिन, भुन्टीले भनेकी हुन्छन् उनको प्रेमिकालाई, तपाईँलाई मेरो कारणले गर्दा साह्रै दुःख भयो, यति राति भइसक्यो अहिलेसम्म सुत्न पाउनु भएको छैन, घर हुन्थ्यो भने कति आनन्दले निदाउनुहुन्थ्यो होला, जानुहोस् हजुर घर गएर सुत्नुहोस्, घरका मान्छे नै आत्तिए होलान्, हजुर जानुहोस् भनेर उनले भनेकी हुन्छन्। भन्दाखेरि उनले भन्छन्, मलाई के दुःख भयो र, मलाई के भछ र, मलाई न सुईले कोपेह न केही गरेह, म त हजुरको सेवा गर्न पाउँदा म त एकदम खुसी भएको छु भनेर उनले भनेका हुन्छन् दर्शकबिन। अनि त्यस पछाडि उनले भनेका हुन्छन्, बरु हजुर सुत्नुहोस् न भनेर उनले त्यसो भनेका हुन्छन्। ती सुतेकी हुँदैनन्। अनि उनले, ए म यहाँ हुँदा हुँदै हजुर कसरी निदाउनु, ल म बाहिर गएर बस्छु, हजुर निदाउनुहोस्, बाहिर सजिलो एउटा ठाउँ छ, म त्यहाँ गएर सुत्छु, तपाईँ सुत्नुहोस् भनेर ऊ उठेर बाहिर आउँछन् दर्शकबिन। बाहिर आएर ऊ बसेर सोचिराखेका हुन्छन्। ढोकालेलाई उनले भुन्टीको श्रीमान होला भन्ने सोचिराखेका हुन्छन्। अनि उसले भारी बोकेर हिँड्दाखेरि उनले मद्दत गरेका थिए त्यति बेला नै। अनि यस्तो मेहनती मान्छे, तर उनले भुन्टीलाई यस्तो खुसी राखेका रहन्छन् भन्ने मैले बल्ल बुझ्दैछु। मान्छे हेर्दाखेरि त सोझा सोझा थिए, तर मान्छे चाहिँ ठिक रहेनछन्। उसले न त मान्छे ठिक हुन्थे भने ऊ यस्तो बेहोस भएर ऊ अहिले होसमा आउँदाखेरि त ऊ भेट्न आउँथे होला नि भनेर उनले भनेका हुन्छन् दर्शकबिन। तर यी चाहिँ भ्रममा छन् अझै पनि भुन्टीका बुढा कि होलान् भनेर। भुन्टीको प्रेमिकाको बहिनी अनि उसको साथी चाहिँ घरमा सुतेका हुँदैनन्। अनि उनकी बहिनी आएर, दाइ खोइ दाइ त अहिलेसम्म आउनु भएन, यति अबेला भइसक्यो भनेर उनले भन्दाखेरि उनका साथीले भनेका हुन्छन्, बहिनी तिमी भित्र गएर सुत, तिम्रो दाइ अहिले आउँदैन भनेर उनले त्यसो भन्दै उनलाई भित्र सुत्न पठाएका हुन्छन् दर्शकबिन। उसको बिचरा बहिनीलाई पनि दाइको कति चिन्ता हेर्नुहोस् दर्शकबिन। दर्शकबिन, भुन्टीको प्रेमिका रातभरि नसुती ढोका बाहिर सिसाबाट हेरेर बसिराखेका हुन्छन्। बिहान भएपछि नर्स आएकी हुन्छन्। नर्स आएर एक्सक्युज मी, हजुर किन हो बाहिर उभिएर हेरेर बस्नु भएको भनेर भन्दाखेरि अनि उनले भनेका हुन्छन्, होइन ऊ भित्र गएर बस्दाखेरि उनलाई डिस्टर्ब होला नि भनेर म बाहिरैबाट हेरिराखेको हो भनेर भनेका हुन्छन् तिनले। अनि नर्सले आउनुहोस् भित्र बिस्तारै बस्नुहोस् न, नबोली डिस्टर्ब हुँदैन भनेर उनले भनेकी हुन्छन्। दर्शकबिन, भुन्टीको प्रेमिकाले भनेका हुन्छन् नर्सलाई, कति छ उनको प्रेसर भनेर भनेका हुन्छन्। उनले भनेकी हुन्छन्, उनको प्रेसर नर्मल छ, अहिले 10 बजीतिर डाक्टर आउनुहुन्छ, डिस्चार्ज दिनुहुन्छ, अनि हजुरले घर लिएर जानुहोला भनेर उनले भनेकी हुन्छन्। भन्दाखेरि ऊ बिचरा मनै मन उनले सोचेका हुन्छन्, घरै लान पाए त स्वर्गै हुन्थ्यो नि भनेर उनले सोचेका हुन्छन् दर्शकबिन। भनेपछि आफै विचार गर्नुहोस्, उनले कति माया गर्दा रहेछन्। भूपेन्द्रको बहिनीको बिहे भएपछि उनका श्रीमानले भनेका हुन्छन्, म त धेरै खुसी छु, तिमीलाई मैले बिहे गर्न पाएँ भनेर उनले भनेका हुन्छन् दर्शकबिन। तर अहिले बिहान अलिकति अबेला उठ्दाखेरि उनलाई कराइराखेका छन् दर्शकबिन, तिमी यति अबेला उठ्ने, यस बेला भइसक्यो, टाइम हेरिछौ कति बज्यो, आमा र दिदी उहाँ भित्र बाहिर गरिराखेका छन्, के सोचे होला तिनीहरूले भनेर उनलाई कराइराखेका हुन्छन्। कराइराख्दाखेरि तिनले भन्छन्, मैले तिम्रो बारेमा त मैले यस्तो कहिले पनि सोचेकै थिइनँ, तिमीले यसरी मलाई भन्छ होला भनेर तिनले भनेकी हुन्छन्। अनि भन्दाखेरि भयो भयो अब धेरै नबोल, खुइ खुइ छिटो उठेर गएर काम गर भनेर उनले यस्तो भन्दै कराएका हुन्छन् दर्शकबिन। जति जे भए पनि माइत भनेको माइत हो दर्शकबिन। माइत हटाइ हटाइ खान पाइन्छ भने तर घर चाहिँ त्यसरी खान पाइँदैन नि। अनि त्यहाँबाट त्यस पछाडि ती उठेर जान्छन्। उठेर गएपछि उनले सिरानी उठाएर हाल्ला जस्तो गरेका हुन्छन् दर्शकबिन। हेर्नुहोस् दर्शकबिन, भुन्टीले उनको प्रेमिकातिर हेर्दै, हजुरले मलाई बचाएर धेरै पुण्यको काम गर्नुभयो, हजुरलाई मैले धन्यवाद पनि कसरी दिउँ, म अब त्यसै त दुखी छु, म त जन्मैबाट दुखी हुँ भनेर भनेकी हुन्छन् दर्शकबिन। मलाई बचाएर पनि तर म बाँचे जस्तै भएको छैन, म नबाँचेका भए पनि हुन्थ्यो भनेर उनले भनेकी हुन्छन्। उनको प्रेमिकाले भनेका हुन्छन्, तपाईँ किन यस्तो बोल्नु भएको छ, तपाईँलाई के भयो ल भन्नुहोस् त, तपाईँलाई कसले तनाव दिइराखेछ यसरी, भन्नुहोस् त मलाई भनेर उनले भनेका हुन्छन्। अनि भुन्टीले भनेकी हुन्छन्, म आफै नै हो, म कसैले होइन तनाव दिएको, म आफैलाई तनाव दिइराखेको छु भनेर तिनले भनेकी हुन्छन् दर्शकबिन। त्यस्तो किन भनिन् तिनले? किनकि उनले बुझिन्, जब अब कुन केटा त्यो केटा माग्न आउँदाखेरि म बिहा गरेर गइनँ, म यस्तो मान्छेको पछि लाएर म हिँडेर मैले बिहा गरेँ, त्यही भएर म आफ्नै बुद्धिले गर्दा म दुःख पाएकी छु भनेर उनले सोचिसकेकी छन् दर्शकबिन। भुन्टीले भनेकी हुन्छन्, यहाँ उपचार गर्दा कति खर्च लाग्यो कुन्नी, अब मैले दिन सक्दिनँ, तपाईँले म माथि ऋण बोकाएर मलाई झन् साह्रै दुःखमा पार्नुभयो भनेर उनले भनेकी हुन्छन्। तर उनका प्रेमिकाले भनेका हुन्छन्, होइन, मलाई खासै पैसा चाहिँदैन, यहाँ खासै धेरै पैसा खर्च पनि भएको छैन भनेर उनले भनेका हुन्। ल हिँड्नुहोस्, अब तपाईँ एकदम कमजोर हुनुभएको छ, म तपाईँको घरसम्म पुर्याइन्छु र तपाईँको श्रीमानलाई पनि भेट्छु अनि तपाईँको श्रीमानलाई म सम्झाउँछु। डाक्टरहरूले नर्सहरूले कस्तो कस्तो भिटामिन चिजहरू खाने भनेर भनेका थिए, म ती सब चिजहरू सम्झाएर म अनि आउँला फर्किएर भनेर भनेका हुन्छन् दर्शकबिन। तर भुन्टीले सुनेकी हुँदैनन्। भुन्टी अनि त्यहाँबाट निस्केर हिँडेकी हुन्छन्। हिँड्दाखेरि अनि फेरि ढल्न लाउँदा उनको प्रेमिकाले फेरि सम्हालेका हुन्छन् दर्शकबिन। जब ऊ लड्न लाउँदा उनले भनेका हुन्छन्, हेर्नुहोस् तपाईँलाई एक्लै हिँड्न गाह्रो छ, ल्याउनुहोस् यो सामान म ल्याउँछु अनि जाम हिँड्नु भनेर उनले हात दिएका हुन्छन्। तर उनले एउटा अन्जान मान्छेको हात कसरी समात्ने भनेर उनले सोचेकी हुन्छन् अनि उनले उनको हात समात्दिनन्। त्यस पछाडि उनले गएर एउटा लौरो लिएर आउँछन्। लौरो लिएर आएर उनलाई दिन्छन्। दिएर ल मेरो हात त समात्नु भएन, यो लौरो त टेकेर हिँड्नुहोस् भनेर उनले दिएका हुन्छन्। लौरो टेकेर हिँड्न लाउँदाखेरि दर्शकबिन एक दुई पाइला हिँड्ने बित्तिकै उनको लौरो भाँचिन्छ दर्शकबिन। भाँचिएपछि अनि उनले ल अब लौरोको भर छैन, तर मेरो हात त भाँचिँदैन, आउनुहोस् भनेर उनले हात समातेर लिएर हिँडेका हुन्छन् दर्शकबिन। हात समातेर लिएर हिँड्दाखेरि अनि एक दुई पाइला हिँडेपछि उताबाट जे नहुनु थियो त्यो हुन्छ दर्शकबिन। यो दृश्य हेर्नुहोस्। भुन्टीको सौता र भुन्टीको जेठानी उताबाट उनलाई खोज्दै हिँडिराखेका हुन्छन् अनि उनलाई उसको प्रेमिका र ऊ हात समातेर हिँडेको उनले देखेका हुन्छन् दर्शकबिन। किनकि भुन्टीलाई डिभोर्स गराउनको लागि खोज्दै हिँडेका हुन्छन् उनीहरू त ल अब यहाँ पाइयो भनेर ऊ मनै मन एकदम खुसी भएर भुन्टीलाई हेरिराखेका हुन्छन् दर्शकबिन। दर्शकबिन, यति भाँति पाइलो त सायद कसैको पनि खेद्दैनन् होला जति कि भुन्टीको यिनीहरूले खेदिराखेका छन्। दर्शकबिन, अब यिनीहरूले भुन्टीलाई डिभोर्स पेपरमा साइन गर्न लगाउँछन् कि के गर्छन् त? कतै उनको प्रेमिकाले साइन गर्न नलगाइकन कतै लिएर हिँड्ने हुन् कि के होला दर्शकबिन। यति अब हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव हजुरहरूले कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला। हस्त दर्शकबिन।